सरलाई र यहाँ उपस्थित मैले मान्नुपर्ने आदरणीय मान्यजन हाम्रा अग्रज दाजुहरू, यहाँ गुरुज्यूहरू, साथै यहाँ आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बाबा, भान्जा भान्जी सबैजनालाई म हार्दिक नमस्कार भन्न चाहन्छु। र यही मौकामा मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्नेछ। दोस्रोचोटि तपाईँहरूले मलाई मौका दिनुभएको छ। पहिला नगर प्रमुखको पदमा रहेर सेवा गर्ने मौका दिनुभयो र मैले जति सकेको इमान्दार भएर गरेँ। मैले भ्रष्टाचार गरेको छैन, घुस खाएको छैन, कमिसन खाएको छैन, धरानलाई बिगार्ने काम मैले जानी बुझी गरिनँ है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले मलाई दोस्रो मौका दिनुभएको हो, नत्र भने यसरी मौका सधैँ सधैँ पाइराखिँदैन। थुप्रै मान्छेहरू आकाङ्क्षी हुन्छौँ हामी चुनाव लड्दाखेरि, तर जनताले मूल्याङ्कन गरि नै राख्नु भएको हुन्छ। र यहाँहरूले फेरि पनि मलाई मौका दिँदाखेरि मैले नगर प्रमुख भएर नराम्रो काम गरेको थिइनँ भन्ने मलाई लागेको छ। त्यसको प्रमाण पनि यो चाहिँ एउटा मैले त्यसरी लिएको छु। र अब माथि तपाईँहरूले मलाई पठाउनु भयो, अब माथि गएर पनि म तपाईँहरूको चाहना अनुरूप, तपाईँहरूको भावना अनुरूप, तपाईँहरूको आवश्यकता र समस्याहरूलाई समाधान गर्नका लागि होइन, परिपूर्ति गर्नका लागि मैले सोडबल काम गर्नेछु। इमान्दार भएर काम गर्ने मान्छेहरू मध्येको एकजना मान्छे हुँ म। र आज यहाँ तपाईँहरूले यो पूजामा बोलाउनु भएर चाहिँ जुन मौका दिनुभएको छ दुई शब्द राख्ने, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो यता दाजु र नन्द दाई दुवैजनालाई। र मैले यता हाम्रो सारनाथको शिलान्यास गर्ने मौका पनि पाएँ। यता पनि हामीले शिलान्यास गरेका थियौँ, तर त्यहाँ पनि अलिकति केही समस्याले गर्दाखेरि भनौँ न पूर्ण रूपमा बनिसकेको छैन, तर बन्दै जान्छ। र यो के अरे अहिले हामीले शिलान्यास गरेको जुन छ त्यसलाई पनि सुसम्पन्न गर्नका लागि मैले होइन सङ्घीय प्रदेश लगायत विभिन्न ठाउँबाट मैले चाहिँ के अरे बजेटको लागि सहयोग गर्ने नै छु। यहाँहरू सबैजनालाई अत्यन्त राम्रो संस्कृतिको तपाईँको चाहिँ के अरे हामीले प्रवर्धन गर्न चाहिराखेका छौँ। यहाँ हाम्रो दाजुलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी उहाँले थुप्रै यहाँनिर बनाउन खोज्नु भएको छ है, थुप्रै बनाउन खोज्नु भएको छ। अब यहाँनिर यो सबै कुरा बनिसकेपछि त्यसको जुन एउटा परिकल्पना जुन हाम्रो दाइले गर्नुभएको हो, उहाँ लगायत तपाईँहरू दाजुहरू अग्रजहरू जो हुनुहुन्छ त्यो अत्यन्तै राम्रो छ। पर्यटन भनेको एउटा ठुलो आर्थिक तपाईँको चाहिँ के अरे गतिविधि हो। अब धरानमा हामीले पार्कहरू एक दुईवटा बनाइसकेपछि यहाँ धरानको पार्क हेर्नलाई थुप्रै मान्छेहरू आउनुहुन्छ। त्यसो आउँदाखेरि होइन टेम्पोदेखि लिएर सफारीदेखि लिएर चारचक्केदेखि लिएर हरेक कुरा, होटेलदेखि लिएर सबै कुराहरू चलिरहेको हुन्छ। त्यसले गर्दा अर्थतन्त्रमा चाहिँ यसले टेवा पुऱ्याउँछ। र यो एउटा जुन सांस्कृतिक सम्पदा बनाउन खोज्दै हुनुहुन्छ हाम्रो दाजुहरूले, यो पनि सुसम्पन्न भइसकेपछि यहाँ पनि हेर्न आउने पर्यटकहरूको सङ्ख्या बढ्छ, जसले चाहिँ नि धरानको लगायत चाहिँ यो क्षेत्रकै भनौँ न है, यो प्रदेशकै आर्थिक चलायमानमा चाहिँ त्यसले सकारात्मक भूमिका खेल्छ भन्ने विश्वास मैले लिएको छु, हामी सबैले लिएका छौँ भन्ने विश्वास छ मेरो। अत्यन्त खुसी लाग्यो यहाँहरूले थुप्रै खदारमाला लगाइदिनु भयो, फेटा पनि लगाइदिनु भएको छ। अलि ह्यान्डसम देखिएको छु अरे भनेर अघि भर्खर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा त झन् अलि ह्यान्डसम देखेको छु अरे भनेर अघि भर्खर त्यहाँ भन्दै हुनुहुन्थ्यो एकजना हाम्रो दाइले। र यसरी सम्मानहरू गर्दाखेरि म अत्यन्तै खुसी छु। तपाईँहरूले मलाई पहिलो स्थानमा काम गर्ने मौका दिनु भनेकै ठुलो सम्मान हो। त्यस पछाडि पनि तपाईँहरूले सम्मान गरिराख्नु भएको छ, मैले धन्यवाद नै भनिराखेको छु यतिखेरदेखि। अब यो मैले तपाईँहरूलाई धन्यवाद तब सही अर्थमा दिन्छु जब मैले राम्रो काम गर्छु है, सदनमा गएर देशका लागि, देशको स्वाधीनताका लागि, देशमा राम्रा राम्रा नीति निर्णयहरू गर्नुपर्छ, किसान मजदुरदेखि लिएर काम गर्ने वर्ग विशेष गरी है को हितमा हामीले चाहिँ के अरे कानुनहरू लेख्नुपर्छ, पुराना कानुनहरूलाई चाहिँ बदलेर नयाँ कानुनहरू लेख्नुपर्छ, कार्यक्रमहरू गर्नुपर्छ भन्ने विषयमा सधैँभरि म के अरे तपाईँको चाहिँ लागि नै रहन्छु। र यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी भेट्छौँ। म हानी कोठाको ढुङ्गा जस्तो गएको गएकै गर्दिनँ, आइरहन्छु। नन्द भाइ हाँस्दै हुनुहुन्छ होइन, आइरहन्छु। तपाईँहरूले फोन गरिरहनुहोस् होइन, कहिलेकाहीँ म बिजी हुन्छु तर धेरै जसो म फुर्सदै हुन्छु। मन रहेछ ठुलो कुरो कि भ्याउने नभ्याउने भन्ने कुरा। मैले नगर प्रमुख भएर अरू नगर प्रमुखले त अफिसमा मात्रै काम गर्थ्यो होइन, मैले चाहिँ नि 4-5 वटा अभियान चलाउँथेँ कि त्यो सँगसँगै लागु औषध विरुद्धकोदेखि लिएर श्रमदानकोदेखि लिएर होइन, सरसफाइकोदेखि लिएर यो श्रम शिक्षाको सारा कुराको चलाइन्थ्यो। मन रहेछ ठुलो कुरो, खोर्सानी रोप्नेसम्म पनि होइन, त्यस्तो छ। र अन्त्यमा म के भन्छु भने भगवान् बुद्धको होइन दर्शनमा म पनि तपाईँको चाहिँ के अरे आफूलाई हिँडाउन खोजिरहेको छु। तर अब कतिपय अब कमी कमजोरी हुन्छ मान्छेको, त्यो मनन गर्नुपर्छ सबैले। तर भगवान् बुद्धको शिक्षा हामीले लिएर यदि हिँड्ने हो भने संसारमा लडाइँ हुँदैन थियो होइन। आज पेट्रोलियम पदार्थ आइराखेको छैन, पेट्रोलको सर्टेज भइराखेको छ, ग्यास आदि मात्रै त्यो लाइन लागेर 4 घन्टा, यी सारा कुरा के हो त भन्दाखेरि अहिले इजरायल, इरान होइन, के अरे अमेरिका लगायतका चाहिँ देशहरू लडिरहेका छन्। म अचम्म लाग्छ खै किन हो होइन, यो मान्छे किन लड्नु पर्ने भन्छु कि होइन। कसैलाई कुटेर को ठुलो हुन पाइन्छ र कसैलाई मारेर को अमर भइन्छ र है, कसैलाई दबाएर कोही अमर भइन्छ त? त्यसले गर्दाखेरि भगवान् बुद्धको शिक्षा हामीलाई चाहिन्छ। भगवान् बुद्धको शिक्षा छैन भने हामी सबै जनावरै रहेछ होइन। तपाईँलाई मैले क्षति पुर्याउनु पर्ने, तपाईँले मलाई क्षति पुर्याउनु पर्ने भन्ने खालको भइदो रहेछ। त्यसले गर्दाखेरि भगवान् बुद्धले जुन दिनुभएको शिक्षा हो यसलाई चाहिँ सबैले नेपालमा मात्रै नभएर विश्वमा नै सबैले हामीले अँगाल्नुपर्छ जस्तो मलाई लाग्छ होइन। निर्दोष मान्छेहरू मारिरहेका छन्, 1000 जना मान्छे मर्यो, विद्यालयमा बम पड्क्यो भन्ने कुराहरू सुन्दाखेरि त्यो जहाँसुकै पड्केको होस्, त्यो धरानमा मात्रै पड्किँदा हाम्रो मन दुख्छ भन्ने होइन होइन। त्यो संसारको कुनै पनि कुनामा त्यस्तो खालको गतिविधि हुनु हुँदैन भन्छु म। र विश्व शान्तिको कामना पनि हामी सबै मिलेर गरौँ, त्यो हो म यो भन्न चाहन्छु। र सधैँभरि सकारात्मक ऊर्जाका साथ अघि बढिरहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। यति भन्दै म अहिलेलाई बिदा पनि हुनुपर्छ होला, दाजुहरूले मलाई अनुमति दिनुपर्छ होला है। म आउँदै गर्छु, मैले फेरि भने हर्क साम्पाङ हामी कोठाको ढुङ्गा होइन है, फर्किएर आउँछु म है, तपाईँहरूसँग संवाद गर्छु अनि हामी काम गर्नेछौँ। धन्यवाद छ।